नमस्कार, कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी श्रम र रोजगारका विविध गतिविधिहरू, जानकारी, विभिन्न सूचना सन्देशहरू समेट्ने गर्छौं। वैदेशिक रोजगारीमा गएका श्रमिक र आश्रित श्रमिकका परिवारलाई लक्षित गरी वैदेशिक रोजगार बोर्डले केही नयाँ कार्यक्रमहरू यो आर्थिक वर्ष सञ्चालन गर्ने भएको छ। गत आइतबार वित्तीय योजना सहित भएको बोर्डको छलफल विशेष सामग्री आज कार्यक्रममा समेट्ने प्रयास गर्दैछौं। वैदेशिक रोजगारीमा वैधानिक प्रक्रिया पुर्याएर गन्तव्य मुलुक गएका श्रमिकको हित, कल्याण एवं तिनका परिवारको सहयोगार्थ प्रयोग गरिने कोष हो कल्याणकारी कोष। सोही कोषको प्रयोग गरी यो वर्ष सरकारले वार्षिक कार्यक्रममै केही नयाँ कार्यक्रम सञ्चालन गर्न लागेको छ। यसका लागि वैदेशिक रोजगार बोर्डका सदस्यहरूबीच छलफल भइरहेको छ। वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गरी व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण कार्य गर्ने प्रयोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको अध्यक्षता रहने यस बोर्डमा उच्च पदस्थ सरकारी अधिकारी, वैदेशिक रोजगार व्यवसायी, ट्रेड युनियन, वैदेशिक रोजगार विज्ञ र यस क्षेत्रमा कार्यरत संस्थाहरूको प्रतिनिधित्व रहने व्यवस्था छ। हाल बोर्डमा अध्यक्षसहित 25 जना सदस्यहरू हुनुहुन्छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 38 मा भएको व्यवस्था बमोजिम गठन भएको बोर्डको नियमित कार्य सञ्चालन गर्न वैदेशिक रोजगार बोर्डको सचिवालय छ। सचिवालयले मुख्य रूपमा मृतक श्रमिकका परिवारलाई आर्थिक सहायता दिने, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च दिने, विदेशमा अलपत्र परेकाको शव ल्याउने वा गन्तव्य मुलुकमै दाह संस्कारको प्रबन्ध गर्ने, रोजगारदाता मुलुकका आन्तरिक विद्रोह, आर्थिक मन्दीका कारण अलपत्र परेका श्रमिकलाई उद्धार गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विदेशमा सुरक्षित गृह सञ्चालन गर्ने जस्ता कार्य गर्दै आएको छ। यो वर्षको नीति तथा कार्यक्रममा केन्द्रित रही बोर्ड सदस्य बीचहरू भएको बैठकमा बोर्डका अध्यक्ष श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले स्पष्ट आप्रवासन नीति ल्याउन आवश्यक भइसकेको बताउनुहुँदै कोषको समुचित प्रयोगमा ध्यान दिएर कार्यक्रमहरू ल्याउन लागि बताउनुभयो।
अब करिब करिब यो मुलुकको आप्रवासनको चाहिँ राष्ट्रिय नीति के हुनुपर्छ भन्ने खालको परिस्थिति आइसकेको छ। हामीले माइग्रेसनको नेसनल पोलिसी बनाउनु पर्ने अवस्था भएको छ। त्यो भन्ना मतलब खालि के भने वैदेशिक रोजगारमा मान्छे जाने अनि गएको मान्छेलाई सुरक्षित गर्ने, उनको वेलफेयर मात्रै हेर्ने होइन कि समष्टिगत रूपमा चाहिँ यो मुलुकको चाहिँ इन टोटलिटी चाहिँ आप्रवासन नीति के हुन्छ, त्यसले कुन किसिमबाट कस्ता मानिस कहाँ पठाइन्छ र त्यसलाई फेरि फर्काएर ल्याएर अनि कसरी मुलुकको चाहिँ त्यहाँ डेभलपमेन्टमा त्यसलाई चाहिँ इन्टिग्रेट गरिन्छ भन्ने खालको एउटा स्पष्ट चाहिँ नीति अब आवश्यक छ। किनभने अहिले हामीले जतिसुकै हिपोक्रेटिक कुरा गरे तापनि कुरा त हामी ठुल्ठुलो गरिदिन्छौँ, त्यहाँनिर ए विदेश पठाउनुहुन्न, जानुहुन्न भनेका छौँ, नङ्ग्रा खियाउ भन्थ्यो पहिले, कि हातका नङ्ग्रा खियाउ भन्थ्यो, कहाँ खियाउने, अब के ढुङ्गाबाट पनि के पाइन्न भनेको थियो। त्यस हुनाले चाहिँ के भने यो रियलिस्टिक कुरा हो त्यहाँ र यो कुरो नयाँ कुरा पनि होइन, संसारभरि यो एउटा चाहिँ नि चरण हो, एउटा खालको चाहिँ माइग्रेसन एउटा प्रोसेस चलन हो त्यहाँ। पहिले पनि हामीले भनेका थियौँ कि यो अहिले हुन त वैदेशिक प्रवर्धन बोर्डको चाहिँ नि रूपान्तरबाट रोजगारी बोर्ड भएको हो। त्यसैले पहिले यसले प्रवर्धनका कामहरू गर्दै गएको हुनाले के प्रवर्धनका कार्यक्रम पनि यसमा मलाई लाग्छ त्यो चाहिँ कन्टिन्यू अथवा चाहिँ फलोअप भइरहेको जस्तो देखिन्छ। तर बेसिकली के भने वैदेशिक रोजगार त्यो पनि के भने कन्ट्रिब्युसनको आधारमा कोष चाहिँ भएको हुनाले यो वास्तवमा कल्याणकारी कोषै हो। यो कल्याणकारी कोष हुँदाखेरि त्यो कल्याण कसरी हुन्छ भन्ने हिसाबले हामीले सोच्ने कुरा हो। हामीले हाम्रो सबै चाहिँ के भन्छ नि श्रम सहचारीहरूसँग चाहिँ त्यहाँनिर भर्चुअल मिटिङ गरेर त्यहाँ के हो त त्यहाँको चाहिँ, किनभने कामदार त त्यहाँ छन् र यो कोष कसको भने त्यहाँ गएका कामदारको कोष हो। त्यहाँ गएका कामदारको कोष भएको हुनाले कामदार त्यहाँ छन्, उनले के फेस गरिरहेका छन् त्यहाँ भन्ने कुरालाई हेरेर हामीले चाहिँ वेलफेयर बनाउनु कुरा हो।
त्यस्तै कल्याणकारी कोषलाई तीन क्षेत्रमा केन्द्रित गरिनुपर्ने उहाँको भनाइ थियो।
वैदेशिक रोजगारीमा जाने मान्छे त्यहाँसम्म गन्तव्यस्थलसम्म पुग्दा फेरिको जुन यात्रा छ त्यहाँनिर, त्यो यात्रामा चाहिँ के के कुरामा उसलाई हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरो मलाई लाग्छ हामीले हेर्नुपर्छ। त्यहाँ वेलफेयर चाहिँ त्यहाँबाट जोडिनुपर्छ, किनभने भोलि अब यो कन्ट्रिब्युसन गर्दाखेरि पनि त्यो मानिस जाने मानिसले मात्रै कन्ट्रिब्युसन गर्ने हो। त्यसो त्यो जाने मानिस कहाँबाट आउँछ भने पक्का कुनै कुनै गाउँबाट आउँछ। त्यसमा हामीले स्थानीय निकायलाई नै त्यसलाई आधार मानेर स्थानीय निकायबाट चाहिँ के भने गन्तव्य मुलुकसम्म पुग्ने बेलासम्म चाहिँ त्यहाँ ऊ कसरी सुरक्षित जान्छ भन्ने त्यो यात्राको चाहिँ नि हामीले चाहिँ सबैलाई थाहा छ। फेरि कुरो कुनै नयाँ कुरा पनि केही पनि छैन, त्यसलाई कसरी व्यवस्थित गर्ने मात्रै भन्ने कुरा हो। त्यसो हुनाले त्यो मानिसले सबभन्दा पहिलो कुरो चाहिँ त उसलाई श्रम गन्तव्यको बारेमै जानकारी दिनु पर्यो त सायद पहिले। हाम्रो अहिले वैदेशिक रोजगारको चाहिँ नि ESC भनौँ त्यहाँ होइन, रोजगार सेवा केन्द्रमा चाहिँ रोजगार संयोजक पनि छन्। त्यो रोजगार संयोजकलाई हामीले वास्तवमा चाहिँ नि त्यो वैदेशिक लागि पनि र चाहिँ डोमेस्टिकको लागि पनि हामी चाहिँ श्रम हबको रोजगारको एउटा हब बनाउने हिसाब किताबबाट त्यसलाई डेभलप गर्न खोजिरहेको छौँ। त्यो कुरालाई जोड्नको लागि चाहिँ के छ भने हाम्रो फेमिस र त्यो नेमिस जो अहिले डेभलप भइरहेको छ, यो सबै अनलाइनलाई चाहिँ जोडेर चाहिँ त्यहाँ कमसेकम सूचना उसले पाउनु पर्यो त्यहाँनिर। त्यसमा मेरो नयाँ प्रस्ताव के छ भने जस्तो हामीले पिडिओटी कुरा गरिरहेको छौँ, त्यहाँनिर उसले पाउनु पर्ने के भने त्यो गन्तव्य मुलुकको बारेको जानकारी पाउनु पर्ने, त्यहाँको कानुनी चाहिँ के छ भने त्यहाँको कानुनको बारेमा अलिकति के जानकारी पाउनु पर्ने, त्यहाँको केही मिनिमम केही भाषाको बारेमा उसलाई केही जानकारी पाउनु पर्ने, अनि नै हामीले चाहिँ प्रि डिपार्टमेन्ट त्यसले चाहिँ ओरिएन्टेसन भनेका छौँ। तर त्यो के भयो भने चाहिँ नि अब स्वाभाविक अहिलेसम्म स्थितिमा चाहिँ मैले कसैले दोष पनि दिन चाहन्न चाहिँ त्यहाँ ऊ ठ्याक्कै उड्ने बेलामा उसलाई सर्टिफिकेट चाहिन्छ, सर्टिफिकेट पाइरहेको हुन्छ। त्यसको परिणाम के देखियो भने चाहिँ म यसपालि ओमान गएर चाहिँ त्यहाँबाट धेरै एम्बासडरलाई मैले राखेर कुराकानी गर्दाखेरि परिणामहरू के पनि होइन। यहाँबाट जाने मानिसको सबभन्दा ठुलो कमजोरी हाम्रो श्रमिकको के भने अज्ञानता, चाहिँ केही नजाने नै उसको ठुलो सबभन्दा ठुलो अपराध त्यही हो। तपाईँ हामीले सोचौँ न, हाम्रो यही काठमाडौँमा गाउँका दूरदराजका मान्छे आयो भने त्यसलाई छोडिदिनुहोस् काठमाडौँमा, उसकै देश हो, उसकै भाषा बोल्छन्, तर त्यो मान्छे त अकमक्क भएर त्यो त कहाँ हराउँछ हराउँछ थाहै छैन। भनेपछि हाम्रा मानिस चाहिँ नि त्यो ठाउँमा गएको छन्, न उसको भाषा छ, न वेशभूषा छ, न चिने मान्छे छ, न त्यस्तो मानिसलाई चाहिँ नि अलिकति के भने हामीले त्यसको लायक बनाएर पठाएन भने चाहिँ नि सबभन्दा समस्या चाहिँ त्यहाँ हुँदो रहेछ। त्यसो म त के प्रपोज गर्न चाहन्छु भने नि त्यो पिडिओटी भनेको कुन स्टेजमा, अहिले आज खालि उड्ने स्टेजमा छ नि, त्यो उड्ने स्टेजमा होइन कि सुरुवाती स्टेजमा पिडिओटी दिनु पऱ्यो उसलाई चाहिँ। सबभन्दा पहिले नै उसलाई चाहिँ के भने भाषा सहितको अप्सन दिनु पर्यो। अब कन्ट्री वाइड हिसाबले पनि अलिक स्पेसलाइज गर्नु पर्यो त्यहाँ, कसले कुन मुलुकको दिने भन्ने हिसाब किताब गर्छ त्यहाँ। कमसेकम उसले यो मुलुकको यो छ भने थाहा हुनु पर्यो नि। मलेसिया बारेमा थाहा छ जान्छ, कतार छ, कतार जाने मान्छे मलेसिया जान्छ, अनि उसले गर्छ कि यो अलिकति व्यावहारिक हिसाबले हामीले सोच्नुपर्ने अवस्था हुँदाखेरि उसले चोइस गर्न पाउनु पर्यो कि नेपाली श्रमिकले कुन देशमा उसलाई उपयुक्त छ भन्ने कुरो उसले चाहिँ, अनि त्यसको ट्रेड युनियनको राइट पनि त्यहाँ आयो कि त्यहाँ कि ती मुलुकहरू पनि वास्तवमा आइरहेको मेम्बर हुन्, त्यहाँ पनि ट्रेड युनियनको अधिकार छ, त्यहाँ त्यो अधिकार उसलाई थाहा छैन, अनि उसले त आफ्नो अधिकार त उहाँ पनि खोज्न पाउँछ नि त्यहाँ। त्यसो हुनाले त्यसलाई चाहिँ जानकारी दिनको लागि चाहिँ त्यो कोर्समा वास्तवमा चाहिँ यो ट्रेड युनियनदेखि लिएर सबैको कुरा गरेर ल्याङ्ग्वेज स्याङ्ग्वेज गरेर बरु लामै होस्।
अब हरेक देशको वैदेशिक रोजगारीलाई सिप र दक्षतासँग जोड्न अपरिहार्य भएको छ भन्नुहुँदै केही नियमावली संशोधनको पुनरावलोकन भइरहेको पनि मन्त्री भण्डारीले जानकारी दिनुभयो।
अहिले कोरिया जाने मान्छे त कति महिनाको कोर्स पढिरहेको छ, जापान जाने मान्छे कति कोर्स पढिरहेको छ, त्यो त सरकार आफैले पढिरहेको छ नि। किनभने के थाहा छ म कोरिया जानको लागि कोरिया भाषा पढ्नुपर्छ, यो प्रक्रिया छ, अनि ऊ कोरिया जान पाउँछ। अनि कोरिया जानलाई चाहिँ 3 महिना पढ्नुपर्ने, जापान जान 3 महिना पढ्नुपर्ने, अनि गल्फ र मलेसिया जाँदा पढ्नु पर्ने। त्यसो हुनाले चाहिँ मैले के भने यसमा we have to think, passport बनाउने बेलैदेखि यदि सुरु भयो भने त्यहाँबाट अब कमसेकम उसले त म कुन मुलुक जान्छु भन्ने त हुन्छ नि। त्यो स्थिति भएपछि त्यहाँबाट अनि त्यसपछि उसले त्यो डेस्टिनेसन कहाँ जाने भन्ने कुरो भयो भने यो जुन विशेष गरी दुई थरी मान्छे हामीले बारम्बार भनेको छ ठगीमा, एउटा केही नथाहा पाएर ठगिने, एउटा ज्यादै थाहा पाएर ठगिने। अब अहिले युरोपमा चाहिँ यो मुलुकमा जानुहुन्न भन्ने थाहा छ, तैपनि उनीहरू ठगिएका छन्। त्यसका अन्य कारण होलान् होइन, जस्तो अहिले पनि कुरा उठिरहेको छ 40,000 मान्छे अहिले चाहिँ के भन्छ डिमान्ड अहिले त्यहाँ पढेर बसिरहेको छ, हामीले एड्रेस गर्न सकिरहेका छैन, त्यसले गर्दा विभिन्न भइरहेछन्। त्यो बारेमा हामी कुराकानी आफ्नो ठाउँमा गरौँला छन् त्यहाँ। तर यहाँ गर्ने कुरा के भने वेलफेयर भने कसको भन्दा त्यो मानिसलाई त्यो खालको चाहिँ नि स्किल र त्यो खालको ट्रेन गर्नको लागि चाहिँ त्यहाँ र त्यो लगानी हामीले गर्नुपर्छ। त्यो लगानी उसैको लागि गरिरहेको छ, किन ऊ जानुको लागि चाहिँ नि ऊ सक्षम भएर गयो भन्नुहुन्छ नि, अनि उसले उसको कन्ट्रिब्युसन फेरि आएर कन्ट्रिब्युसन दिएपछि त्यो चाहिँ हुन्छ त्यहाँ। जस्तो पहिले के थियो भने चाहिँ नि उनीहरूले राखे पैसाले अरूलाई ट्रेनिङ दिने, त्यो मैले कुनै पनि हालमा हुँदैन भने उनकै निम्ति चाहियो, उनकै परिवारको निम्ति चाहियो, किन उनले राखेको कोष हो, उनको परिवारलाई चाहिँ हामीले गर्ने कुरा। बाहिरबाट पढेर आएको मान्छेले त केही न केही सिकेको हुन्छ होला चाहिँ त्यहाँ, 2 वर्ष 4 वर्ष मान्छे केही न केही जानेकै हुन्छ। त्यो सिकेको कुरालाई फिनिसिङ टच दिने हो कि जे स्किल छ त्यसलाई चाहिँ सर्टिफिकेसन मात्र गरिदिने भने पनि उसले यहाँ पनि काम पाउँछ, बाहिर पनि जाने कुरो हुन्छ त्यहाँ। हामी त्यसको स्किलको चाहिँ नि स्वरोजगार होस्, त्यसको लागि चाहिँ के भने ब्याङ्किङ सिस्टमलाई चाहिँ जोड्न खोजिरहेको कारण त्यो पनि होस् नि त्यहाँ। त्यो बेला के चाहिँ गृह कार्यहरू भइरहेका छन् यहाँ। एउटै मानिसले बोर्डमा कन्ट्रिब्युसन गरेको छ, इन्सुरेन्सको लागि 4,500 कति त्यहाँ कन्ट्रिब्युसन गरेको छ, 1,500 यहाँ कन्ट्रिब्युसन गरेको छ, सोसल कति कन्ट्रिब्युसन गरेको छ, यहाँ 1,500 कन्ट्रिब्युसन गरेको छ, उसले 7 लाख मरेपछि 7 लाख पाउँछ। केही गरौँ भन्ने भन्दा फेरि नियमावली संशोधन गर्नुपर्ने रहेछ, जुन मलाई लाग्छ उहाँहरू होमवर्कमा गर्दै हुनुहुन्छ। फेरि अर्को रमाइलो कुरो के रहेछ भने 2 वर्षको लागि जाँदा फेरि उसले 1,500 हाल्ने, फेरि अर्को 2 वर्ष थप्दा फेरि अर्को 1,500 हाल्नुपर्ने होइन। भनेपछि बरु 5 वर्षको लागि एकैचोटि 2,500 किन हाल्ने, के त्यो रासन हुनु पर्यो नि त्यहाँ चाहिँ। यो सबै कुरा गर्नको लागि चाहिँ मलाई के लाग्छ भने यो सबै कुराहरूको लागि चाहिँ नि एउटा टास्क फोर्स बनाएर काम भइ नै राखेको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ कोषको चाहिँ म्याक्सिमम स्किम्सहरू छन्, त्यहाँ वेलफेयर स्किम्सहरूको बारेमा हामीले गर्नुपर्छ। अब त्यही स्किमको बारेमा हामीले चाहिँ मलाई लाग्छ 6 महिना 5 महिनादेखि चाहिँ यो कुरा उठाइरहेका छौँ। विज्ञ राखौँ, उनीहरूलाई एक्सपर्टिज गरिदिउँ, उनीहरूलाई स्किमको बारेमा स्टडी गराइदिउँ, डिफ्रेन्ट स्किमहरू जो छ त्यहाँ चाहिँ त्यसको बारेमा हामी गरौँ भन्ने पनि कुरा हुँदा फेरि तर अहिले हामीसँग गर्न सकेनौँ। र मलाई के लाग्छ भने अहिले परामर्शदाता विज्ञ भन्ने कुरो हामीले राख्नै पर्ने हुन्छ त्यहाँ।
मधेस प्रदेशमा स्कुल छोड्ने श्रमिकका छोराछोरीका लागि लक्षित कार्यक्रम ल्याउन लागि पनि जानकारी दिनुभयो।
विशेष गरी मधेसको कुरा मैले हेर्दा फेरि अब बाहिर गएपछि उसका छोरछोरी यहाँ पढ्दा रहेछ, त्यहाँ स्कुल ड्रप आउट हुँदो रहेछ। अरू केही पनि ड्रप आउटहरूलाई स्किल ट्रेनिङ दिएपछि कमसेकम उसले के गरी खाने भन्ने हिसाब किताबमा चाहिँ नि उसलाई होस् भन्ने हिसाबमा उसकै परिवारलाई हो कमाउँदै पढ्दै भने चाहिँ एउटा असाध्यै राम्रो एउटा चाहिँ कन्सेप्ट थियो। पछि त्यसको हामी प्रस्तुत पनि गरौँला। सुर्खेतमा चाहिँ नि एकजना शिक्षक हुनुहुन्छ त्यहाँनिर, बडीचोर स्कुलको हेडमास्टर नारायण सिग्देल भन्ने हुनुहुन्छ। उहाँले त्यो एउटा स्किल सुरु गर्नुभएको छ स्कुलबाट चाहिँ। त्यहाँबाट त्यो बच्चाहरू चाहिँ के भने त्यो बच्चाहरू चाहिँ उनीहरू काम पनि गर्ने अनि त्यसो पढ्ने पनि त्यहाँबाट चाहिँ नि अब कसैले केही काम गर्ने स्किलका काम गर्दै जाने, पढ्ने पनि, अनि त्यहाँबाट आम्दानी पनि उठाउने त्यहाँबाट चाहिँ नि, अनि आफ्नो फिस अथवा सब कुराहरू चाहिँ तिर्ने खालको चाहिँ नि एउटा कन्सेप्ट उहाँले चाहिँ त्यो ल्याउनु भएको छ त्यहाँनिर। त्यो चाहिँ के भने मैले चाहिँ खालि के भने एउटा स्किल, मैले खालि एउटा कल्चर पनि अलिकति सुरु होस् भन्ने हिसाबमा त्यो चाहिँ हामीले के भने उनकै परिवारका छोरछोरीलाई चाहिँ, ताकि उनको छोरछोरीले के सिक्दा फेरि कमसेकम उहाँ बसेर उसलाई चाहिँ मैले राखे पैसाले कि मेरो छोरछोरीले के गरिरहेको छन् भन्ने कुरो एउटा महसुस होस् भन्ने हिसाबले त्यो कार्यक्रम चाहिँ हामीले नयाँ कार्यक्रम इन्ट्रोड्युस गर्न खोजेका छौँ त्यहाँ।
सरकारले यो वर्ष एनआरएनसँग सहकार्य गर्दै गन्तव्य मुलुकमै स्वास्थ्य परामर्शको कार्यक्रम पनि सञ्चालन गर्ने भएको छ। कार्यक्रममा बोल्नुहुँदै बोर्ड सदस्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले आर्थिक सहायताका लागि श्रमिकले पाउने अनलाइन सुविधालाई यो वर्ष थप व्यवस्थित गर्न लागि बताउनुभयो।
यो जुन हामीले राहत सहायता आर्थिक सहायताहरू उपलब्ध गराउँछौँ यो बढाउनु पर्यो। यो पुरानो धेरै छ, बढाउनु पर्यो। अहिले हामीले 7 लाख दिइराखेका छौँ मृत्यु भएमा, त्यसलाई हामी डबल गरौँ भन्ने हाम्रो प्रस्ताव छ है। त्यसको लागि नियम संशोधन गर्नुपर्छ, क्याबिनेट जानुपर्छ, तर बोर्डले निर्णय गरेर पठाउनु पर्यो। यसै गरी आर्थिक सहायताका पाटाहरू पनि बढाउने भन्ने छ। अर्को यो विभागमा जुन डिमान्डहरू आउँछ नि बाहिरबाट, कुन देशमा जाने कति, त्यो स्थानीय तहबाटै हेर्न पाउने बनाइराखेको हो अहिले, ताकि मान्छे सकेसम्म नठगियोस्, अरू मान्छेसँग नजाओस् भनेर। अहिले बोर्डले, मन्त्रालयले पत्रकार सम्मेलन प्रेस विज्ञप्ति निकालिरहेको छ। अब माल्टा जाने, पोल्यान्ड जाने भनेर यसरी पैसा कलेक्सन भयो भन्ने आइरहेको छ, घटनाहरू आइरहेछन्, पक्राउ पनि परिरहेछन् मान्छेहरू। सो यस्ता किसिमका कुराहरू न माल्टाको डिमान्ड आएको छ कि छैन, पोल्यान्डको डिमान्ड आएको छ कि छैन, आफ्नै स्थानीय तहमा हेर्ने गरी यो सफ्टवेयरलाई बढाउन खोजिएको छ। किनभने कानुन त हामीले एजेन्ट हटायौँ र म्यान पावर एजेन्सीलाई जिम्मा गऱ्यौँ। यो हाम्रो सिस्टमलाई चाहिँ म्यान पावर व्यवसायीहरूले लिगल्ली प्रमाणीकरण भएको मागपत्र पाएर भिसा पाइसके पछाडि आफै इन्ट्री गर्ने सिस्टम बनाइरहेछ। सो फेस टु फेस पनि कम गर्ने यी कुराहरू पनि यसमा सुधार भइरहेकोले सफ्टवेयरपट्टि अलिकति खर्च गर्नेछ। तर यति हुँदा हुँदै पनि महिलाहरूलाई घरेलु कामदारको अनुमति नभएका देशमा भिजिट भिसामा जाने, अनि रोजगारी नखुलेको ठाउँमा रोजगारीमा जाने, अनि मागहरू दोहोरो तेह्रो गर्ने, नक्कली कागजहरू बनाउने, यी सम्पूर्ण कुराहरू भएको हुनाले प्रचार प्रसार अभिमुखीकरणमा चाहिँ एकदमै धेरै काम गर्नुपर्छ भनेर हाम्रो अघिल्लो बैठकमा छलफल भयो। यसका लागि सामग्री उत्पादन गर्ने अनि प्रचार प्रसार गर्ने, कुन मिडियाबाट कसरी गर्ने भन्ने कुराहरूमा पनि हाम्रो छलफल भयो। वैदेशिक रोजगार साबिकको प्रवर्धन हटेर अब प्रवर्धन भन्दा पनि हामी यो सुरक्षित कसरी गर्ने, आर्थिक सहायता, राहत, उद्धार कसरी गर्नेमा बढी केन्द्रित हुनु परेकोले त्यतातिर केन्द्रित हुने गरी बजेट बढाउने। अब सिङ्गल फ्लाइट डाइरेक्ट आउने भनौँ न, युएई, कतार, साउदीको केही ठाउँ, मलेसिया जस्तोबाट ल्याउँदा अलि सस्तो पर्ने रहेछ, तर कतिपय देशहरूबाट ल्याउँदाखेरि धेरै ठुलो रकम पनि लाग्ने रहेछ। अरू देशको एक्सपिरियन्स हेर्दा सब ल्याउनलाई बरु मान्छे लिएर गएर उतै सद्गत गरेर आउने खर्च कम हुने रहेछ सब ल्याउन भन्दा। सो हामी कसरी गर्ने यसमा पनि केही काम गर्नुपर्ने भएकोले त्यो खर्च पनि देशगत रूपमा फरक हुन आएको देखियो रेकर्डबाट, त्यसमा काम गर्ने। अर्को हामीले गर्ने त्यसरी मृत्यु भएको परिवारको परिवारलाई पनि हेरचाहमा राख्ने, अनि त्यो छात्रवृत्तिको जुन कार्यक्रम छ त्यो पनि एकदमै कम, सार्वजनिक विद्यालयमै पढ्न नपुग्ने पैसा रहेछ, सो त्यसलाई पनि बढाउने, आधारभूत तहमा एउटा बढाउने अनि माध्यमिक तहमा एउटा बढाउने, अनि कामदारको फर्केर आएपछि पनि स्वास्थ्य परीक्षण गरेर मात्रै उनीहरूलाई फिल्डमा लैजाने, कल्याणकारी काम नै भयो त्यो उनीहरूको। त्यसपछि यो बीचमा परिवारलाई यता पनि स्वास्थ्यको नेटवर्कमा चाहिँ राखिदिने, अनि रिइन्टिग्रेसनका केही कार्यक्रमहरू पनि छन्, तर त्यसमा अन्यत्रबाट पनि दोहोरिरहेको छ। त्यस कारणले सकेसम्म हामी रिइन्टिग्रेसनतिर कम फोकस हुने, हामी राहत उद्धारमै बढी फोकस हुने भनेर हामीले काम गरेका छौँ। अब मिसनहरूमा अहिले त्यो दोभाषे अथवा लोवर स्टाफ नराख्दाखेरि लेबर एट्याचे भएका त 8-9 वटा डेस्टिनेसन मात्रै त हुन्, तर लेबर डेस्टिनेसन त अझ धेरै छन्। त्यसकारणले त्यहाँ लोकल स्टाफ हायर गर्न एम्बेसीलाई नै लोकल स्टाफ जसरी हायर गर्छ उसले उताबाट त्यही किसिमले गर्ने गरी पैसा पठाउन खोजेको 20वटामा। यसको लागि बेग्लै नगरिकन परराष्ट्र मन्त्रालयले दूतावासमा लोकल स्टाफ जसरी लिन्छ त्यसै गरी यो लिने दोभाषे त्यहाँको लोकल अलिअलि कानुन पनि जानेको अफिसहरू जानेको मान्छे नलिँदा हामीलाई कठिनाइ परिरहेछ। कानुनी रूपमा अभिमुखीकरण तालिम पनि लिएको हुनुपर्ने, तालिम पनि लिएको, सिपमूलक तालिम पनि लिएको हुनुपर्ने कानुनी व्यवस्था छ। तर हामीले 7,71,000 मान्छे पठाउँदा त्यसको 2-3% पनि हामीले सिपमूलक तालिम दिन सकेका छैनौँ अहिले। अनि ऊ अदक्ष कामदारको रूपमा गयो भने आउने उसको ज्याला पनि कम हुन्छ, विप्रेषण पनि कम हुन्छ। त्यसकारणले हामी यो सिपमै जोड दिने, अभिमुखीकरणमै जोड दिने, त्यसको लागि जसले डिजिटल माध्यम युज गर्न सक्छ उसलाई डिजिटलबाट दिने, जसले सक्दैन उसलाई फिजिकल दिने, तर अनिवार्य रूपमा दिने। अहिले पनि छ प्रावधान त, हामीले सब्सिडी पनि दिइराखेका छौँ महिलाको अभिमुखीकरणमा, तर महिलाले त्यो तालिम केन्द्र पनि देखाएको छैन, त्यो सर्टिफिकेट पनि देखाएको छैन, तर फाइलमा त्यो सर्टिफिकेट छ। सो यस्ता व्यथितिहरू पनि हटाउने गरी हामी कसरी प्रभावकारी काम गर्छौँ भनेर यसपालिको बजेट हाम्रो सोचमै छ। र बोर्डको क्रियाकलापलाई चाहिँ अत्यन्त प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएन भने यो कामदारहरू जुन विदेश जान्छन् उनीहरू ठगिने क्रम चाहिँ रोकिएन। त्यसमा कसरी जोड दिने, हरेक ठाउँमा हरेक गाउँमा हरेक माध्यम प्रयोग गरेर यसरी जान हुँदैन, जाँदा यसरी जानुपर्छ, यसका सूचना यहाँ हुन्छन् भन्ने सञ्चार गर्न सकिएन भने हामीलाई कठिनाई पर्ने भएको छ र त्यसका लागि यो बोर्डलाई नै परिचालन गर्नुपर्नेछ।
छात्रवृत्ति कोष, मृत्युपछिको आर्थिक सहायता पनि यो वर्ष सरकारले वृद्धि गर्न लागेको छ। आगामी आइतबार श्रमिकको हित र कल्याणका लागि कल्याणकारी कोषबाट यो आर्थिक वर्ष के कस्ता कार्यक्रम सञ्चालन गरिँदैछ भन्ने जानकारी सहित बोर्डको बजेट स्वीकृत गर्ने कार्यक्रम तय भएको बोर्ड सचिवालयले जनाएको छ। आजलाई कार्यक्रममा समेटिने सामग्री यति नै। कार्यक्रमबाट मनुका कुँवर बिदा हुन्छु। नमस्कार।